विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, देश बिरामी छ।
देश बिरामी छ। कुनै बेलामा आरोप लागिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै गफ हाँक्दै हिँड्ने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि विभिन्न प्रकरणमा यति बेला प्रश्न उठेको छ, तर उहाँ कुर्सी छोड्ने कुरा त के उल्टो चेतावनी दिँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ डीआई साहब?
तपाईँले सुरुमै नैतिकताको कुरा गर्नुभयो होइन। नेपाली राजनीतिमा नैतिकताको खडेरी छ होइन। नेपालको राजनीतिमा कुनै पनि नेताहरूबाट नैतिकताको अपेक्षा गर्नु व्यर्थ छ हेर्नुहोस् होइन। उहाँ मात्रै होइन, विभिन्न नेताजीहरूलाई विभिन्न काल अन्तरमा विभिन्न आरोपहरू लागेका छन् होइन।
तर सहकारी प्रकरणमा रवि लामिछाने मुछिँदै गर्दाखेरि नैतिकताको आधारमा आरोप लागेपछि राजीनामा दिनुपर्छ भन्दै सदनमा चर्को चर्को स्वरमा चिच्याउने रमेश लेखक आज दैनिक 50 लाख लिने गरेको भन्ने आरोप लागेको छ।
तपाईँ हो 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 पदभन्दा बाहिर रहँदाखेरि यस्ता अभिव्यक्तिहरू मार्केटिङ हुन्छन् हेर्नुहोस् है, अरू केही पनि होइन। रुलिङ गभर्मेन्टलाई दबाब दिन, रुलिङ गभर्मेन्टको छवि चाहिँ नि होइन बिगार्नको लागि विपक्षमा रहेका नेताहरूको लागि यस्ता अभिव्यक्तिहरू मार्केटमा चाहिँ नि खपतको विषय हुन्छन्। तर रियालिटीमा कुनै पनि नेताले तपाईँलाई म भनौँ, बरु पञ्चायतकालमा हेर्नुहोस् है, बरु पञ्चायतकालमा तपाईँ सिंहदरबार जल्दा होइन, के अरे तपाईँको रङ्गशालामा क्याजुअलिटी हुँदा त्यो बेलाका चाहिँ नि के अरे मन्त्री प्राइम मिनिस्टरहरूले बरु राजीनामा चाहिँ नि दिएको चाहिँ नि हिस्ट्री छ होइन। त्यो मात्रै होइन, अन्य बेला पनि। तर जब चाहिँ नि बहुदलको आगमन चाहिँ नि भएपछि तपाईँको सबै चाहिँ नि के भयो भन्दाखेरि छाडा भयो हेर्नुहोस्। कसैलाई कोही पनि कसैको नियन्त्रणमा बस्न नरुचाउने भए अनि देश चाहिँ नि अनुशासित हुन्छ, नागरिक अनुशासनमा रहन्छन्
त्यसो भए यो गणतन्त्र होइन, छाडातन्त्र हो।
होइन। एक किसिमको छाडा तन्त्रै छ त, कहाँ छ त ल भन्नुहोस् त। गणतन्त्रको पनि त नर्म्स र भ्यालु चाहिँ नि छ त होइन। गणतन्त्रको परिभाषा यो त चाहिँ नि होइन त, छाडा छन् अहिले, जसले जे गर्दा पनि भएको छ। मेन कुरो तपाईँ एउटा एकदम सबैको चाहिँ नि जिब्रोमा अटाएको कुरा हो कि यो। तपाईँको तलको चाहिँ नि पानी धमिलो चाहिँ नि छ भने माथि केही न केही त छ त, माथि कैफियत छ त। जुन मुहान हो त्यहाँ त कैफियत नभइकन तल त चाहिँ नि मुहान बिटुलो त चाहिँ नि हुन्न। यो त सबै नेपालीको जन जिब्रोमा अटाएको हो यो उखान होइन, उखान भनौँ कि जे भनौँ बनाई। त्यसले गर्दा माथिको जबसम्म स्वच्छ हुँदैन तबसम्म चाहिँ नि तलकाहरू चाहिँ नि के अरे सुकिला हुन्छन् भनेर त्यो अपेक्षा राख्नु नै व्यर्थ छ है।
जस्तो डिआई साहब, तपाईँ पूर्व प्रहरी अधिकारी, के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँको भनाइअनुसार गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ कि पर्दैन?
एउटा कुरो के छ भने हेर्नुहोस्, कुनै पनि विषय उठान भइसकेपछि होइन त्यसको यकिन हो। तपाईँले भन्नुभयो नैतिकताको कारणले अनुसन्धानलाई सजिलो पार्न बाहिर चाहिँ नि बस्ने गर्छन्, बाहिर पनि त्यही हो त, बाहिरका देशहरू पनि हेरौँ न धेरै किन टाढा जाने, एसियन कन्ट्रिजहरूमा पनि प्रशस्त एक्जाम्पलहरू छ नि। नेताले नै मात्रै होइन कि नेताको श्रीमतीले पनि निर्वाचनको बेला केही चाहिँ नि मतदाताहरूलाई केही बाँडेको चाहिँ नि पाउँदा त चाहिँ नि मन्त्री चाहिँ नि के अरे अलग बस्या छन् होइन, त्यो नैतिकता हो होइन। अब यो नेपालको राजनीतिमा नैतिकताको खडेरी छ, मैले भनिहालेँ होइन। अब के हुन्छ भन्दाखेरि एउटा कुरा हामीले अर्को पनि सोच्ने के छ भन्दाखेरि कुनै पनि मन्त्रालयसँग सम्बन्धित कुनै विवाद उठ्यो होइन, त्यसमा प्रत्यक्ष भूमिकामा कर्मचारी देखिए, अहिलेलाई प्रत्यक्ष भूमिकामा कर्मचारी देखिए, तिनलाई छानबिन चाहिँ नि गरिसकेपछि मन्त्रीको चाहिँ नि संलग्नता चाहिँ नि पुष्टि भयो भने उहाँलाई तत्काल चाहिँ नि पदबाट हटाउनुपर्छ, किनभने थप अनुसन्धानमा उहाँ चाहिँ नि व्यवधानको रूपमा देखिन्छ होइन। अहिले
तर डिआई साहब, अहिलेको अवस्थामा गणतन्त्रमा जो नयाँ आएका छन्, नयाँ अनुहारहरू, उनीहरूलाई खोरभित्र हालेर अनुसन्धान गर्ने, तर जो पुराना पार्टीका छन्, यथास्थितिवादी दलका नेताहरू छन्, उनीहरूलाई चाहिँ अनुसन्धान गरेर मात्रै खोरमा हाल्नुपर्ने, यो त द्वेष यहाँनिर त भिन्नता देखियो नि होइन?
हजुर होइन, एउटा कुरो के हुन्छ भने म चाहिँ नि कसैप्रति पनि चाहिँ नि के अरे अनुग्रहित होइन है, म कसैप्रति पनि हुनुपर्ने आवश्यकता पनि छैन होइन। एउटा के हुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो रविजीको सन्दर्भमा उहाँलाई विभिन्न कालखण्डमा चाहिँ नि उहाँको अनुसन्धानलाई जसरी सहज बनाउनु पर्थ्यो त्यो अनुसन्धान सहज चाहिँ नि नभएकै हो, त्यो त देखिएकै हो होइन। तर अहिलेको चाहिँ नि जुन गृहमन्त्रीज्यूको कुरा तपाईँले गर्नुभयो, अहिले चाहिँ नि अनुसन्धानको विषय नै छ होइन। उहाँमाथि लागेको जुन चाहिँ नि आरोप छ नि होइन, त्यो चाहिँ अनुसन्धानको विषय नै छ। एउटा चाहिँ नि सहसचिवलाई अहिले पनि उहाँ चाहिँ नि हिरासतभन्दा बाहिर हुनुहुन्छ अहिले, किन भन्दाखेरि डिजिटल प्रमाणहरू ल्याबले चाहिँ नि उपलब्ध गराएको छैन, समय लाग्छ, 5 देखि 7 दिन जति लाग्छ होइन। डिजिटल प्रमाणले चाहिँ नि के देखाउँछ त होइन? अहिले त गृहमन्त्रीज्यूलाई छोडिदिउँ, सहसचिव नै बाहिर हुनुहुन्छ, उहाँ त कहाँ हुनुहुन्छ नियन्त्रणमा, अनुसन्धानको दायरामा हुनुहुन्छ। र अर्को कुरो के पनि बुझ्नु पर्यो भने गृहमन्त्रीज्यू पनि अहिले आजको मितिसम्म अनुसन्धानकै दायरामा हुनुहुन्छ। किन भन्दा सबै चाहिँ नि मोबाइल फोनहरू सम्बन्धित आरोपीहरूको चाहिँ नि अहिले परीक्षण हुँदैछ। अब त्यहाँबाट चाहिँ नि आम के रिपोर्ट आउँछ आज भोलि पर्सिसम्म त आउला होइन। रिपोर्ट आइसकेपछि अनि उहाँको संलग्नताको स्ट्याटस होइन, कुन लेभलमा चाहिँ उहाँको संलग्नता छ भन्ने कुरा चाहिँ खुल्छ होइन। एउटा कुरो के छ भन्दा आजको मितिसम्म पनि प्रत्यक्ष रूपले मेरो संलग्नता छैन, म राजनीति नै छोडिदिन्छु भनेर त उहाँले बोल्नु भएको छ होइन। अब यो कर्मचारीबाट अनुसन्धान टिमले कतिको कुराहरू निकाल्न सक्छ, भर चाहिँ नि त्यहाँ पर्छ हेर्नुहोस् है। किनभने त्यो कर्मचारी पनि फेरि गृहकै मातहतको हो, अनुसन्धान गर्ने चाहिँ नि निकाय पनि गृहकै मातहतको हो होइन। त्यसले गर्दा अनुसन्धानमा प्रभाव पार्ने अवस्था आयो भने होइन, आरोपी व्यक्तिहरूले पनि उन्मुक्ति पाउने चाहिँ अवस्था हुन्छ हेर्नुहोस्।
यो भिजिट भिसा भन्ने त अचम्मको रहेछ डिआई साहब।
यो भिजिट भिसा चाहिँ नि तपाईँको एउटा चाहिँ नि के अरे कामको लागि लिइन्छ र त्यसको चाहिँ नि प्रयोजन अर्कै कामको लागि हुन्छ होइन। नेपालमा पनि भिजिट भिसामा आउँछन् नि यहाँ, तर कति मान्छेहरू चाहिँ नि अपराधी कर्ममा चाहिँ नि बसेका छन्, व्यापार गरेर बसेका छन्। एउटा प्रयोजनको लागि लिइने भिसा अर्को चाहिँ नि प्रयोजनको लागि चाहिँ नि त्यो निषेध हुन्छ। तर नेपालमा त के छ भन्दाखेरि हेर्नुहोस् त, लाखौँको सङ्ख्यामा जेन्युन व्यक्तिहरूले चाहिँ नि भिजिट भिसा जुन जेन्युन व्यक्तिहरूले पाएका छन् नि, त्यस्तो व्यक्तिले नजराना त्यहाँ चाहिँ नि चढाएन भने जान पाउँदैनन्। सबै चाहिँ नि तपाईँको श्रम गर्न के अरे बेचिएका त चाहिँ होइनन् नि होइन। जेन्युन व्यक्ति पनि त जान्छन् नि, आफ्नो कामको सिलसिलामा जान्छ, पारिवारिक घुमघामको सिलसिलामा जान्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ नि नाजायज हिसाबले दुःख पाएका छन् हेर्नुहोस्।
जो सुशासनको लागि काम गर्नुपर्ने हो, प्रहरीको एउटा फादर भएर बसिरहेको गृह प्रशासनको गृहमन्त्री आज आफै भ्रष्टाचार मुसिँदै गर्दा नेपालमा अब प्रहरीले कसरी सुशासनको लागि काम गर्छ?
हो, यही हो, तपाईँ ठिक्क भन्नुभयो, प्रहरीलाई काम गर्ने वातावरण हुँदैन। किनभने हिजो पनि भुटानी शरणार्थी थियो, त्योभन्दा पहिला पनि विभिन्न काण्डहरू भए, गृहमन्त्रीज्यूकै संलग्नता।
भाउजू जोगाउन आएका गृहमन्त्री आज आफै फस्नुभयो भन्ने जनताले प्रश्न उठाइरहेछन्।
के भन्नुभयो?
भाउजूहरूलाई जोगाउन गृह प्रशासनमा आएका गृहमन्त्री आज आफै नजोगिने अवस्थामा बन्नुभयो। र एउटा यसैमा सानो कुरा जोडे, कुनै बेलामा रवि लामिछानेले भनेका थिए, मलाई फसाउनको लागि यिनीहरूले यति ठुलो खाडल खनेका छन् कि एक दिन त्यो खाडलमा यिनीहरू आफै जाक्किन्छन् भनेर रविले अदालतको गेट बाहिरबाट भनेका थिए। बिस्तारै प्रमाणित हुँदै गइरहेको छ साहब।
होइन, हुँदैछ। त्यो कस्तो छ भन्दाखेरि तपाईँको सेटिङ बिना यहाँ कुनै कामै हुन्न हेर्नुहोस्। जस्तो अहिले पनि हामीले जुन अध्यागमनका व्यक्तिहरू जो जो माथि प्रश्न चिन्ह तेर्सेको छ नि, त्यो त गृह मन्त्रालयमै चाहिँ नि संरक्षण पाएर बसेको जस्तो देखियो। सिधा रूपले गृहमन्त्रीज्यूको संलग्नता हो कि होइन, उहाँले संरक्षण दिनुभएको होइन, त्यो चाहिँ नि अनुसन्धानको विषय भयो। किनभने यहाँ त प्राइम मिनिस्टरको कुरा गर्नुहोस्, गृहमन्त्रीको, अन्य मिनिस्टरको, यहाँ त उहाँहरूलाई कतिपय विषय त थाहा पनि हुन्न, बिचौलियाले नन स्टेट एक्टरले चाहिँ नि काम गरिरहेको हुन्छ, देखिएको पनि त छ त। ठेक्कापट्टादेखि लिएर विभिन्न इलिसिट चाहिँ नि गतिविधिहरूमा प्राइम मिनिस्टरलाई थाहा हुँदैन, तर बिचौलियाले चाहिँ सबैलाई रिँगाइरहेको हुन्छ। त्यो भनेको के भन्दाखेरि आर्थिक चाहिँ नि तपाईँको स्रोतमाथि चाहिँ नि ऊ हो, लोभ हो हेर्नुहोस्।
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्ने व्यक्ति हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अहिले उहाँको क्याबिनेटको गृहमन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको छ, बर्खास्त गर्नुपर्छ कि पर्दैन?
होइन, बर्खास्त भन्दा पनि तपाईँको छानबिनमा चाहिँ नि सघाउन पर्छ होइन। बर्खास्त भन्ने कुरा त के हुन्छ भनेको प्रमाणित हुनु पर्यो नि त होइन।
तर कोहीलाई खोरमा हालेर छानबिन गर्ने, मैले अहिले पनि प्रश्न उठाइदिएँ साहब, कोहीलाई खोरमा हालेर छानबिन गर्ने, कोहीलाई बाहिर खुल्लम खुल्ला साँडे बनेर हिँड्न दिने।
हो, म पनि भन्छु उहाँले अनुसन्धानलाई सघाउने हो, निष्पक्ष तौरबाट सघाउने हो भने त्यो पोजिसनबाट केही समयको लागि उहाँ चाहिँ नि हट्नुपर्छ होइन।
हाम्रो गृहमन्त्रीज्यू त अझ कानुन पढेको गृहमन्त्री हो।
यदि हो, म पनि होइन, उहाँको मैले राम्रै हिसाबले भनिरहेको छु होइन, उहाँले कानुनको विद्यार्थी पनि हो। हिजोसम्म भन्नुहोस् न, गृहमन्त्री हुँदासम्म त उहाँको कुनै पनि चाहिँ तपाईँको इस्युहरूमा उहाँको संलग्नता देखिएन हो। इमान्दार नेता नै हो उहाँ चाहिँ हिजोको दिनसम्म। गृहमा आएपछि त जोसुकै आए पनि विवादित हुन्छन्, किनभने तपाईँको कानुन सम्मत काम भन्दा पनि त्यहाँ चाहिँ नि बढी चाहिँ नि आग्रहमा चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। तर साँच्चीकै यदि उहाँले चाहिँ नि यो के अरे इस्युमा राम्रोसँग छानबिन होस् भनेर चाहनुहुन्छ भने केही समयको लागि चाहिँ नि उहाँ त्यो पदबाट चाहिँ नि हटेर होइन, यो अनुसन्धानमा उहाँको संलग्नता छैन भने फेरि त्यो पदमा आयो हुन्छ। उहाँमाथि अहिले आरोप लागेको पनि कारण त्यही हो। विगतमा चाहिँ नि मन्त्रीहरूलाई चाहिँ हटाइयो होइन, जिम्मेवार तहका व्यक्तिलाई हटाएर अनुसन्धान बढ्यो, उहाँलाई चाहिँ नि किन होइन भन्ने पनि आउँछ। तर एउटा के छ भन्दाखेरि आरोप लाग्दै गयो र मिनिस्टरहरू जिम्मेवार व्यक्तिहरूलाई चाहिँ पाखा लाउँदै गयो भने तपाईँको राज्य सञ्चालनमा रिक्तता पनि हुन्छ होइन, त्यो पनि हामीले बुझ्नुपर्छ। भोलिको दिनमा यदि उहाँको संलग्नता छ भने उहाँलाई कुनै पनि हालतमा राख्नुहुन्न। अहिले त तपाईँ गृहमन्त्रीमा आउनुभयो होइन, सहसचिव नै चाहिँ बाहिर छ। हेर्नुहोस् त, बयान सुरु भएको छैन। गृहमन्त्रीको संलग्नता पुष्टि हुनको लागि बयान पनि त हुनु पर्ला नि त, बयानै सुरु चाहिँ नि भएको छैन। त्यसले गर्दा हरेक कुरो न्याय दिनको लागि सरकार यदि प्रतिबद्ध छ भने सुशासनको जुन कुराहरू चाहिँ नि बाहिर आउँछ त्यो चाहिँ नि कायम गर्न सरकार चाहिँ नि प्रतिबद्ध छ भने सहसचिवजीको त्यो सेक्सन अफसर को को छन् त्यहाँ संलग्नता चाहिँ नि भएको होइन, ती व्यक्तिहरूको बयानको आधारमा उहाँमाथि अनुसन्धान चाहिँ नि लक्षित हुने अवस्था आयो भने त्यो बेलामा चाहिँ नि सरकार चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ। हेर्नुहोस्
अर्को बाटोबाट हेर्दा नेपालमा राजावादीहरूको मुभमेन्ट बढेको छ।
हजुर,
नेपालमा राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने माग यति बेला जनताहरूले बढाइरहेका छन्। कुनै बेलामा ज्ञाने चोर देश छोड भन्ने जनताहरू आज राजा आऊ देश बचाऊ भन्न थालेका छन्।
हो
र अब आगामी 15 गते राजावादीहरूले अनिश्चितकालीन जनआन्दोलनको शान्तिपूर्ण तरिकाले सुरुवात गर्छौँ भनेका छन्।
हो।
तर स्वयं सरकारको प्रधानमन्त्रीले प्रहरी परिचालन गरेर सुशासनको लागि काम गराउने हो कि आफ्ना पार्टीका भिजिलान्ते र गुन्डाहरूलाई प्रयोग गरेर 15 गते काठमाडौँ चाहिँ एमालेको कब्जामा हुनुपर्छ भन्ने हो? डिआई साहब, के भन्न चाहनुहुन्छ विषयमा?
होइन, मलाई पनि हिजो समाचार पढेँ होइन, मलाई पनि एकछिन त म त स्तब्ध भएँ होइन। त्यो अभिव्यक्ति प्रधानमन्त्रीज्यूले के सन्दर्भमा दिनुभयो होइन, किन आयो त्यो कुरा, कि चाहिँ नि कि तपाईँको मुलुकमा भोलि 15 गते हुने आन्दोलनले उग्र रूप लिन्छ होइन, सत्ता चाहिँ नि जानेसम्मको चाहिँ नि अवस्था आउँछ, अथवा नेताजीहरू लक्षित होइन, नेताजीहरू लक्षित चाहिँ नि आन्दोलन हो भने त्यस्तो सूचना यदि इन्टेलबाट डेभलप भएर चाहिँ नि उहाँहरूलाई ब्रिफिङ भएको हो भने त्यस्तो बेलामा चाहिँ नि तपाईँको विभिन्न चाहिँ नि शान्ति सुरक्षा कायम राख्नको लागि विभिन्न प्रक्रियाहरू चाहिँ नि अपनाउन सक्छ गभर्मेन्टले। एउटा तपाईँको एमालेको तपाईँको कार्यकर्ताहरूलाई 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नियन्त्रणमा लिनु, कब्जामा लिनु होइन, त्यसरी भन्ने होइन होइन। उहाँहरूसँग त सुरक्षाकर्मी छ नि, त्यस्तो होइन।
कि प्रहरी पनि एमालेका कार्यकर्ता हुन्?
कुनै पनि पार्टीको कार्यकर्ता हुने हुन्न, शपथ हामीले खाएका चाहिँ हुन्छौँ, निष्पक्ष सेवा चाहिँ नि डेलिभरी भनेर गीतामा हात राखेर हामीले शपथ खाएका हुन्छौँ होइन। कसै
सम्माननीय व्यक्तित्व आइजी साहबलाई एमालेको कार्यकर्ता भनेर जनताले सामूहिक सञ्जालमा छरपष्ट भन्न थालिसके। अब पनि जनताको पक्षमा आइजी साहबले काम नगर्ने हो भने जनतालाई मुख देखाउन उहाँ लायक हुनुहुन्न भन्ने त प्रश्न देखिसकेको छ।
होइन, आइजी साहबको मात्रै कुरा आएन, यहाँ त 80,000 चाहिँ नि प्रहरी का सदस्य छन् कि नेपाल प्रहरीको मात्रै कुरा गर्ने हो भने करिब करिब 80,000 के अरे प्रहरी छन्।
त्यो त्यसको कमान्डर त उहाँ हो,
उहाँ त फिल्डमा प्रत्यक्ष रूपले त जानुहुन्न, तल्लो ऱ्याङ्कको हो जाने, सिपाही हलदार जेसियोज ऱ्याङ्कको हो जाने होइन, आउनु भएको छ।
तर आइजी साहब त आइरहनु भएको छ फिल्डमा।
तर अधिकांश समय चाहिँ नि लोअर ऱ्याङ्ककाहरू चाहिँ फिल्डमा खटिने हुँदा उनीहरूलाई काम गर्न गाह्रो हुन्छ। जनताको समर्थन चाहिँ नि नपाएपछि होइन, तपाईँको जनताको समर्थन चाहिँ नि पाउनु भएन भने ती नै चाहिँ नि क्राइम भइरहेको हुन्छ, तपाईँलाई थाहा हुन्न होइन। जनता मैत्री हुनको लागि पनि हाम्रो चाहिँ नि सेवा निष्पक्ष हुनुपर्छ होइन। यहाँ त कस्तो भयो भने मैले तपाईँहरूको विभिन्न मिडियामा पनि तपाईँ बोलेको छु होइन, पोलिटिकल हस्तक्षेप होइन यति ज्यादा हुन्छ, यति ज्यादा हुन्छ, तपाईँको सिंहदरबारसँग राम्रो चाहिँ सम्बन्ध नराख्ने हो भने नेपाल प्रहरी नक्साल चाहिँ नि मा कुनै कामै हुँदैन। हेर्नुहोस्, किनभने नीतिगत कुरादेखि लिएर सम्पूर्ण कुराहरू त्यहीँ ठोकिन्छ, योजना हुन्छन्। हिजोका पाइपलाइनको योजना, भावी दिनमा चाहिँ आउने योजनाहरू हुन्छन्, त्यो सम्पूर्ण कुराहरू के अरे माथवर मन्त्रालयबाट चाहिँ आउने हो, नेपाल गभर्मेन्टबाट आउने हो। उहाँहरूको चाहिँ नि कुरा चाहिँ नि नमान्ने हो भने धरै छैन। अब यहाँ त के छ भन्दा ठिक छ, हुने कुरा चाहिँ नि मानिन्छ होइन, जायज कुराहरू, तर यहाँ त के हुन्छ, कानुन विपरीत पनि चाहिँ नि आदेशहरू हुन्छन्। जस्तो उहाँ मात्र होइन, अहिलेको आइजी साहब मात्र होइन, विगतका पनि आइजी साहबहरूले बोल्न नहुने कुरो बोल्नु भएको छ, हो कि होइन? हामीले देखेकै छौँ, हो बोल्नु भएको छ, बोल्न हुँदैन।
जस्तो रवि लामिछानेकै केसमा पनि छर्लङ्ग छ
हेर्नुहोस्, आखिर उहाँहरूले त बोलिदिनु भयो, तर ठ्याक्कै चाहिँ नि गृहमन्त्रीज्यू चाहिँ नि हट्ने बित्तिकै उहाँले उहाँकै पुलिसले चाहिँ नि उहाँलाई समातेर चाहिँ नि लिएर गयो। हेर्नुहोस्, भन्नाले त्यो बेला संसदीय समितिमा उहाँले बोल्नुभएको कुरा त गलत रहेछ भन्ने कुरो त भयो नि। बिचमा त्यो अवधिमा रविज्यू गृहमन्त्रीज्यूलाई गिरफ्तार गर्ने दिनसम्म त कुनै चाहिँ नि के अरे जाहेरी चाहिँ नि अचानक आएको त चाहिँ नि होइन रहेछ।
प्रमाण
त्यसले गर्दा संयमित भएर बोल्नुपर्छ होइन। उहाँहरूले ठिक छ, नेताजीहरूले जानेर नजानेर केही कुरा यो गर्नुहोस् भन्यो भने पनि कन्भिन्स गर्न सक्नु पर्यो नि आई साहबहरूले होइन। किनभने उहाँले कन्भिन्स गर्न सक्नु भएन भने उहाँमाथि त इतिहासले निर्मम समीक्षा गर्छ नै, तर तल्लो तहका प्रहरी जसले सर्भिस चाहिँ नि डेलिभरी चाहिँ नि जनताको घर आँगनमा गएर दिन्छ, तिनीहरू त्यहाँ जान पनि निषेध हुने अवस्था आयो भने मुलुकको राष्ट्रिय सुरक्षाको चाहिँ नि अवस्था के होला भन्नुहोस् त तपाईँ होइन?
जस्टिस अफ एन्टोनीबाट नै रवि लामिछाने संलग्न छैनन् भन्ने कुरा त तत्कालीन अवस्थामा आएको थियो। अब कहाँ विश्वास गर्ने आधार छ डिआई साहब, जहाँ जस्टिस अफ एन्टोनीबाट नै गृहमन्त्री रवि लामिछाने तत्कालीन अवस्थामा कुनै संलग्नता छैन भन्ने आएको थियो।
के भन्नुभयो? हो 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 हो, मैले यो कुरा पनि बेला बेलामा बोलेको छु।
यो देशमा जस्टिस छ जस्तो लाग्छ?
उहाँको अभिव्यक्ति, उहाँलाई क्लिन चिट बिहान दियो होइन, क्लिन चिट बिहान दियो, अनि त्यसपछि साँझ चाहिँ नि त्यही क्लिन चिट चाहिँ नि दिए बापतको चाहिँ नि होइन मुआब्जाको रूपमा चाहिँ नि एकजना माओवादी पार्टीका अध्यक्ष चाहिँ नि पिएम बने, हेर्नुहोस् होइन। त्यसरी उहाँले पनि त्यसरी क्लिन चिट चाहिँ नि लिन हुन्न थियो होइन, किनभने रविजीमाथि त धेरैको चाहिँ नि आश थियो पनि, छ पनि अझै पनि होइन। उहाँलाई त अब विभिन्न मुद्दा लगाइयो, उहाँले चाहिँ नि राजनीति प्रवेश भएपछिको यी मुद्दा होइनन् होइन, मैले बुझेसम्म होइन, त्योभन्दा पहिलाका हुन् होइन। अब परिबन्धमा पर्नुभयो कि के पर्नुभयो त्यो उहाँलाई पनि थाहा होला होइन। उहाँले र उहाँको टिमले उहाँको निर्दोषिताको बारेमा बोलिराख्नु भएको छ होइन। अब जबसम्म चाहिँ नि मुख्य कर्ता जो चाहिँ नि जसले यो अपराधलाई जन्म दियो, जन्मदाता, जबसम्म त्यो जन्मदातालाई नेपालको सरहदभित्र ल्याउँदैन नि गभर्मेन्टले, त्यो बेलासम्म पनि अदालतले तत्काल प्राप्त चाहिँ नि प्रमाणको आधारमा जे जस्तो भर्डिक्ट दिए तापनि यो त रहस्यको चाहिँ नि के अरे भविष्यको गर्भमा यो विषय त रहस्यको विषय नै हुने भयो
किनभने अब त नेपाली जनताले कि जीवीको लास चाहियो कि सास चाहियो भन्न थालिसके।
भन्न थालिसक्यो। अब हेर्नुहोस्,
हिजो रवि लामिछानेको विरोध गर्ने हर्क साम्पाङले पनि रविज्यूलाई फसाइएको हो भनेर उहाँले क्लियर रूपमा भन्नुभएको छ र जीबी राईलाई यो सरकारले लुकायो, जीबी राईलाई ल्याउने बित्तिकै यहाँ सबैको पोल छर्लङ्ग खुल्ने भएका कारणले गर्दाखेरि चाहिँ जीबीलाई यो सरकारले कि मारिसक्यो भनेर हर्क सम्पाङ जस्तो व्यक्ति, कटु आलोचक गर्ने व्यक्तिले आज बोल्नु भएको छ एउटा पाटोमा।
हो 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 हो
अर्को पाटोमा ज्ञानेन्द्र साई सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध खरो रूपमा औँला ठडाउने रवि लामिछाने विरुद्ध ज्ञानेन्द्र साई आज रविज्यू निर्दोष हो भनेर उहाँले खुलमखुला स्टाटस लेख्ने अवस्था आयो। यो अवस्था किन आयो डाक्टर साहब?
हो, मैले तपाईँलाई भने यो के अरे जति पनि ठाउँमा उहाँहरूले बयान दिनुभएको छ, रविजी, छविजी, यो रमतेल लगायत जति पनि व्यक्तिमाथि चाहिँ अनुसन्धान छ नि होइन, उहाँहरूले सबै ठाउँमा बयानको क्रममा आर्थिक दायित्व, पैसा कहाँबाट आयो र आर्थिक चाहिँ नि कारोबारमा चाहिँ नि उहाँ नै सर्वेसर्वा हुनुहुन्थ्यो, हामी खालि माध्यम हो होइन, त्यसमा हाम्रो कुनै पनि जवाबदेहिता छैन भनेर सबै पाँचैवटा के अरे अनुसन्धान निकायहरूमा उहाँले बोल्नु भएको छ हो। अब यसको अर्थ के भन्दाखेरि सम्पूर्ण आर्थिक दायित्व बोक्ने व्यक्ति अनुसन्धानमा छैन अहिले होइन। अनुसन्धानमा भएको भए क्लियर हुन्थ्यो, दुध के हो पानी के हो होइन, दुधमा पानी मिसिएको छ कि छैन थाहा हुन्थ्यो होइन।
लाग्दैन डिआई साहब, सरकारधारी र सत्ताधारीकै संरक्षणमा जीबी राई छन् जस्तो लाग्दैन तपाईँलाई?
हजुर हेर्नुहोस्, कुनै पनि कुरा थाहा नपाउँदासम्म, अब अहिले त तपाईँको सोसियल साइडमा सोकल्ड विद्वानहरू छन् होइन, अब हामी त हिजो प्रमाणमाथि टेकेर चाहिँ नि व्यवसाय गरेको व्यक्ति हो म होइन, म हावादारी बोल्न मिल्दैन होइन, तर सबै व्यक्तिहरूलाई ल्याउन सकिने युरोप अमेरिकाबाट मात्रै, मैले एसियन कन्ट्रीबाट भनेको छैन, युरोप अमेरिकाबाट पनि तपाईँको यस्तै प्रकृतिको अपराध, जघन्य प्रकृतिको अपराधमा संलग्न भएकाहरूलाई सरकारले, कालान्तरका सरकारले ल्याउन सक्ने। अब यही छेउको हाम्रो भनौँ न यो नजिकको देश जोसँग चाहिँ नि सौहार्दपूर्ण कूटनीतिक सम्बन्ध छ होइन, दो सुपुर्दगी सन्धि छैन होइन, ल एग्रिमेन्ट पनि छैन, ठिक छ, तर राम्रो सम्बन्ध छ, त्यहीँबाट पनि विभिन्न समयकालमा व्यक्तिहरू समातेर ल्याएकै हो। यस्तो राष्ट्रिय स्तरको इतिहासमै तपाईँको चर्चित मुद्दा जसमा सरकार पनि आलोचनाको पात्र भएको छ, जीवीजी मात्र होइन, के अरे सरी रविजी मात्र होइन, छविजी मात्र होइन, सरकार पनि, हिजोको सरकार आजको सरकार होइन, माथि त गम्भीर आरोप चाहिँ नि लागेछ नि त।
तर अहिले यसैमा जोडेँ मैले, गृहमन्त्रीज्यूले नै भन्नुभयो नि रवि लामिछानेले जीवी राईलाई लुकाएको छ।
तर हो हो
अहिलेका गृहमन्त्री जति बेला विपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा, उहाँले नै भन्नुभयो हो, उहाँ गृहमन्त्री भएको त यत्रो समय भइसक्यो
हो हो होइन, मैले पनि सुनेको उहाँले चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि बोलेको होइन, किन ल्याउन सकेन गृहमन्त्रीले नै चाहिँ नि यो मुद्दालाई ओझेलमा पार्न खोजेको भन्नुभयो।
हो।
अब उहाँ नै गृहमन्त्री भएको 9-10 महिना त भयो क्यारे होइन, हो भयो।
तर दुधको साँची बिरालो जस्तो देखियो।
अब उहाँले चाहिँ नि त्यो अभिव्यक्ति साँच्चीकै इमान्दारिताका साथ चाहिँ नि दिएको भए अहिलेसम्म त जीवी त यहाँ चाहिँ आइसक्थ्यो। अब त जीवीप्रति हुन त हेर्नुहोस्, सरकारी लेभलबाट च्यानल, आन्तरिक च्यानल चाहिँ नि मलाई लाग्छ अहिले पनि सक्रिय छ, सुत्दैनन् हेर्नुहोस्, व्यक्तिलाई नल्याउँदासम्म सुत्दैनन्, तर सक्रियताको कुरो आयो के संवेदनशील जिम्मेवार छ कि छैन अहिले
अब यहीँनिर प्रश्न के थाहा प्रहरीले जीवी राई कहाँ छन् भन्ने पत्ता लगाएर रेडी भएर बसेको छ, तर यी सरकारधारी र सत्ताधारीहरूले ल्याउन दिएका पो छैनन् कि, त्यो लाग्दैन तपाईँलाई?
हुनसक्छ,
शङ्कामा टेक्ने आधार त बन्यो नि।
त्यो पनि हुनसक्छ। किनभने तपाईँमाथि ममाथि हिजोको दिनमा आरोप लागेछ, यहाँ विभिन्न मुद्दामा आरोप लागेको छ, तपाईँ पनि म पनि सरकारको सदस्य छौँ, तपाईँको पार्टी पनि मेरो पार्टी सरकारमा चाहिँ नि सहभागी छ, चलाउँछ मुद्दा, चलेको छ हिजो, त्यही त हो त।
छैन।
सत्तामा बसेको व्यक्तिमाथि नेपालको कानुन चाहिँ नि आकर्षित हुँदैन हेर्नुहोस्, विगतमा पनि त्यही हो होइन। अहिले मात्र चाहिँ नि दोष दिने चाहिँ कारण त म त देख्दिनँ, हिजो पनि त्यही थियो। जब सत्तामा चाहिँ नि हट्छ होइन, अनि बल्ल मुद्दा तेर्सिन्छ हेर्नुहोस्। यो अवस्था छ कि हेर्नुहोस्, यो अवस्था आउनु भनेको सुशासनको जुन हामी अभिव्यक्ति दिन्छौँ नि त्यो नदिनु नै चाहिँ ठिक हो।
जस्तो अहिलेको प्रधानमन्त्री सदनमा पनि आफै, सडकमा पनि आफै, प्रहरी पनि आफै खटाउने, पार्टीका कार्यकर्ता पनि आफै खटाउने।
होइन होइन, त्यही त। अब एउटा के हुन्छ भन्दाखेरि त्यसरी अभिव्यक्ति दियो भने पार्टीका कार्यकर्ताहरू पनि नियन्त्रणमा चाहिँ नि हुँदैनन् हेर्नुहोस्, जे पनि हुन सक्ने चाहिँ अवस्था आउँछ। त्यो भनेको के भन्दाखेरि मैले एउटा पूर्व सुरक्षाकर्मीको नाताले मैले के भन्छु भने 11 बजेदेखि 2 बजेसम्मको चाहिँ नि समय भनेको देशको संविधान प्रचलित ऐन कानुन चाहिँ नि निलम्बनमा रहनु जस्तो हो कि होइन ल भनौँ न, भन्नाले निष्क्रिय हुनु जस्तो हो। प्रहरीलाई चाहिँ नि सुम्पिनुपर्छ त्यो सम्पूर्ण कुरा होइन। ठिक छ, राजनीतिक दलहरूले कार्यक्रम गर्न त पाउँछ होइन, एमालेलाई पनि त्यो अधिकार छ, काङ्ग्रेसलाई, राप्रपालाई, सबैलाई छ नि। एउटा ठाउँ चाहिँ नि तोकिदिउँ, गणतन्त्रको दिवस पनि हो क्यारे होइन त्यो दिन होइन, रिपब्लिक डे पनि हो होइन, सबैले उत्सव मनाउनु पर्छ।
हो।
तर त्यसरी चाहिँ नि अभिव्यक्ति दियो भने तपाईँको पार्टीका चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि नियन्त्रणभन्दा बाहिर जान सक्ने सम्भावना म देख्छु। किनभने जहिले पनि हेर्नुहोस् कालान्तरमा पोलिटिकल पार्टीहरूले आयोजना गरेको चाहिँ नि आन्दोलन कहिले पनि शान्तिपूर्ण भएको छैन। त्यहाँ
तपाईँलाई लाग्दैन डिआई साहब, प्रधानमन्त्रीज्यूको अहिलेको अभिव्यक्ति सुन्दा तिनकुने घटना जुन घट्यो, तिनकुनेमा जुन घुसपेट भयो, त्यति बेला पनि घुसपेटियाहरू प्रधानमन्त्रीले पो पठाउनु भएको हो कि भनेर जनताले प्रश्न उठाउन थालिसके। तिनकुने काण्डको दोषी स्वयं प्रधानमन्त्री हो कि भनेर जनताले लेख्न थालिसके।
अब
के भन्न चाहनुहुन्छ यो विषयमा?
गौरवजी, हिजोको कुरो जुन भन्नुभयो तीन कुनेको कुरो होइन, त्यसमा त सायद मलाई लाग्छ अभियोजनको लागि आज दर्ता हुँदैछ हो। सम्पूर्ण कति 61 जना माथि मुद्दा चाहिँ नि के अरे दायर भएर चाहिँ चल्ने अवस्था छ होइन। अब हिजोको मुद्दा त गइसक्यो होइन, तर भोलि 15 गते हुनेछ नि प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति होइन, इन्टेलिजेन्सले चाहिँ नि केही हुन सक्ने होइन, ठुलै दुर्घटना हुन सक्ने सूचना प्राप्त गरेको आधारमा दिएको विश्लेषणको चाहिँ नि आधारमा उहाँको त्यो चाहिँ नि अभिव्यक्ति आएको हो कि? यदि आएको हो भने त्यसरी चाहिँ नि भन्दा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी जुन सुरक्षाको लागि खटिन्छन् नि तिनीहरूलाई बरु चाहिँ नि थप रणनीति बनाएर यस्तो खालको चाहिँ नि सूचनाहरू आएका छन् होइन, र रणनीति स्पष्ट हुनुपर्छ भनेर।
जेठ 15मा उथलपुथल हुन सक्छ,
होइन, मैले त त्यस्तो चाहिँ त्यो दिनै त्यस्तो मैले देख्दिनँ होइन। आन्दोलनले त्यो कुन रूप चाहिँ नि लिन्छ पहिला, त्यसपछि मात्रै चाहिँ नि विश्लेषण गर्न सकिन्छ। तर त्यही दिन चाहिँ नि यो जुन सोचिएको छ नि त्यो अवस्था चाहिँ नि आउँदैन जस्तो लाग्छ।
तर गणतन्त्रवादी हाम्रा प्रिय शासकहरूको अवस्था र छटपटाहट देख्दै गर्दाखेरि त
हेर्नुहोस् होइन, होइन यो विभिन्न पार्टीका नेताजीहरूको जुन मैले अभिव्यक्ति सुन्छु नि, किन त्यस्तो चाहिँ नि डराएको जस्तो लाग्छ कि मलाई, के के न गर्न थाल्यो राप्रपाले जस्तो होइन। हुन त यो अवस्था आएको उहाँहरूकै कारणले त हो त। हिजो राजतन्त्र ठिक छैन भनेर राजतन्त्रलाई फ्यालेको होइन भने यही जनता हो। राजाकै हैसियतमा त अहिलेको नेताजीहरूलाई राखिदिएकै हो त होइन। यो धेरै नेपालीहरूको लागि है, फेरि नेपाली सोझा साझा गरिब जनताको दिव्य वर्षहरू के म त भन्छु यो बेला बेलामा दिव्य वर्षहरू त्यसै गए, खेर गए हेर्नुहोस् होइन। तर उहाँहरूबाट इन्स्टेन्ट जुन चाहिँ नि डेलिभरी दिनु पर्थ्यो नि नागरिकले चाहिँ नि पाउने त्यो पाएन। यो त चरम आक्रोश त हो नि। नभए मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, फेरि पनि हिजो मन्दिरमा, एयरपोर्टमा, होटलमा राजाको समर्थनमा 20-25 जना देखिने समूह अहिले हजारौँको सङ्ख्यामा छन्। किन त? हिजो यही राजालाई मन नपराएको त हो नि त होइन। हो, जनता जनमत त हुन पाएन, संसद भवनबाट टेबल ठटाएर उहाँलाई हटाएको होइन, जेसुकै होस् होइन, उहाँ त शान्ति तवरले बस्नु भएकै थियो राजा, टुलु टुलु चाहिँ हेरिराख्नै भएको थियो पोलिटिकल दृश्यहरू होइन। अब अहिले यो अवस्था आउनुमा त उहाँहरू नै कारक हुनुहुन्छ होइन।
हिजो
यदि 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 कुनै अप्रिय अवस्था आउने कुराहरू कार्यकारी प्रमुखज्यूहरूलाई अन्य चाहिँ नि नेताज्यूहरूलाई लागेको हो भने नयाँ रणनीति के होइन, किनभने क्षति त हुन भएन नि त होइन। कुनै पनि सरकारी सम्पत्ति जनधनको क्षति त हुनु भएन होइन, त्यो कारण
सुन्नुहोस् न, हिजो जनताको आक्रोशमा राजाले श्रीपेच र राजदण्ड जनताको नासो जनतालाई भनेर दिएका थिए।
हजुर
आज जनताहरू फेरि आक्रोशित भएका छन्।
हो।
जनताहरूले गणतन्त्रप्रति चर्को रूपमा वितृष्णा देखाइरहेका छन् र चरम यातना भोग्नु परेको गणतन्त्र मार्फत भन्ने जनताहरूले आक्रोश देखाइरहेका छन् भने यो बेलामा अब राजदण्ड र श्रीपेच राजाको हातमा बुझाउनु पर्ने यिनीहरूको नैतिकता हो कि होइन?
हेर्नुहोस्, जनताहरू जुन बाटो हिँड्छन् नि, चाहे मूल बाटो चाहे अन्य मार्गहरू हिँड्छन् नि, लोकल पिपुलले भन्छ कि यो घर यो पार्टीको यो नेताको हो भनेर। हेर्नुहोस् त, हेर्न सक्दैनन्, सोझो आँखाबाट चाहिँ हेर्न सक्दैनन्। घर हेर्दाखेरि लगाएको टोपी चाहिँ नि खस्छ। त्यत्रो चाहिँ नि वैभवशाली जीवन चाहिँ नि उहाँहरूले बिताइराख्नु भएको छ होइन। सबै त तपाईँको चप्पल लगाएका त चाहिँ होइनन् होला, कोही नेताहरू त होइन, कोही केही भनौँ न, नेताजीहरू त आफ्नो सम्पन्न पारिवारिक चाहिँ नि पृष्ठभूमिबाट पनि चाहिँ आउनु भएको छ।
तर घरको
तर अधिकांश त होइन हिजो स्लिपरमा चाहिँ नि आउनुभयो, देख्छन् घर अनि आफूलाई हेर्छन्, आफू कहाँ छु हेर्नुहोस् त, आफू कहाँ छु, उहाँहरूलाई हामीले चाहिँ कहाँ पुर्याइसक्यौँ। अनि तपाईँको दिगदारी आउन्न, एउटा रोजगारी चाहिँ नि पाउन सकेका छैनन्। हेर्नुहोस् त, जेन्युन मान्छे चाहिँ नि रोजगारकै लागि जेन्युन मान्छे बाहिर जान चाहिँ नि खोज्दा पनि नजराना तिर्नुपर्छ। हेर्नुहोस् त, 50 लाख चाहिँ नि खाडीको लागि, युरोप जानु पर्यो भने 3 लाख। त्यो त खालि मिडियामा आएको छ, आन्तरिक कुरो त मलाई लाग्छ कसैलाई थाहा नै, त्यहाँको चाहिँ नि आन्तरिक नेटवर्क चाहिँ नि होइन, कसैलाई थाहा नै छैन।
युरोप जान 50 लाख, युरोप जान 50 लाख, खाडी जान 3 लाख।
हो हो हो, ल हेर्नुहोस् त, अब प्रहरी जान्छ त्यहाँ ड्युटीमा, मानव बेचबिखन ब्युरोको टोली जान्छ, लखेटिन्छ। ल हेर्नुहोस् त, कस्तो विडम्बना होला हेर्नुहोस् है। अब त्यहाँ त सयौँको सङ्ख्यामा चाहिँ नि एजेन्सीहरू छन्, सुरक्षाकर्मी, आरएनएसी, भन्सार, कस्टम लगायत राष्ट्रिय अनुसन्धान होइन लगायत त्यहाँ चाहिँ नि सयौँको सङ्ख्या भन्दा पनि बढी तपाईँको कार्यालयका तपाईँको के भन्छ प्रतिनिधिहरू छन्। तर मानव बेचबिखन जस्तो गम्भीर मुद्दा होइन निकायको चाहिँ नि गतिविधि रोक्नको लागि होइन, त्यस्ता चाहिँ नि बिचौलियालाई चाहिँ नि समाउनको लागि प्रहरीले उपस्थिति जनाउँदा 2 घन्टामै चाहिँ नि हट्नुपर्ने चाहिँ अवस्था हेर्नुहोस् त। त्यो सामूहिक जिम्मेवारी होइन, सबैको काम होइन, अध्यागमनको काम, हाम्रो काम, कस्टमको काम त्यही होइन त।
के लाग्छ डिआई साहब, गणतन्त्र के जनताको लागि रहेछ?
अपराध हजुर गणतन्त्र जनताको लागि होइन। हेर्नुहोस्, कसैलाई पनि अहिले भन्नुहोस् न, अहिले आजको दिनमा तपाईँ जन्म गराउनुहोस् न, नतिजा चाहिँ नि देखिहालिन्छ नि, जनताको लागि होइन। यो उच्च पदस्थ नेताजीहरू त हुनु नै भयो, उहाँहरूबाट पालित पोषित संरक्षित
त्यसो भए ती 17,000ले जसले बलिदान दिए भनिएको छ तिनीहरूलाई पटमूर्ख बनाएर मारियो।
हो।
त्यसो भए
तिनीहरूको आत्मा रोइरहेछ अहिले। हेर्नुहोस्, साँच्चै साँच्चै भन्ने हो भने आत्मा रोइरहेछ। मलाई त अचम्म लाग्यो, त्यही जाजरकोटमा, त्यही चाहिँ नि तपाईँको मध्य पश्चिमको एरियामा शरीरभरि चाहिँ नि गोली बोकेर चाहिँ नि हिँडिरहेछन्, त्यही ठाउँमा नेताहरू फेरि गएर चाहिँ नि हेर्नुहोस् त आमसभा देखि लिएर भेटघाट कार्यक्रम गर्यो, त्यही जनताले तरर चाहिँ नि ताली पिटिरहेछन्। जबसम्म जनताको मनोविज्ञान मानसिकता चाहिँ नि परिवर्तन हुन्न नि, उहाँहरूमा परिवर्तनको तपाईँको छनकै देखिँदैन। त्यही ठाउँमा हो जुन ठाउँमा हिजो जानुभयो नि माओवादीका नेताहरू, त्यही ठाउँमा गोलीको छर्रा बोकेर हिँडिरहेछन्, खुट्टा छैन हात छैन, त्यही ठाउँमा चाहिँ नि जनताहरू जब जम्मा भएर ताली पिट्छन्, उहाँलाई त प्रश्नले घेर्नु पर्थ्यो।
तर यो कस्तो वशीकरण गरे नेताहरूले, कस्तो म्यानिपुलेसन गरे भन्नुहोस् त?
हो एकदम हेर्नुहोस्, यो के छ भन्दाखेरि सेकेन्ड थर्ड लेयरहरूका नेताहरू पनि औधी सम्पन्न छन्, उहाँहरूसँग पैसा छेलो खेलो छ होइन। अब उनीहरू जान्छन्, नेता जानुभन्दा अगाडि कार्यकर्तालाई भेट्छन्, 2-4 हजार दिइदिन्छन्। अब अहिले त बिचरा जनताहरूलाई त त्यो 2-4 हजार पनि ठुलै हो नि त होइन र? खान पाएको छैनन्, लाउन पाएको छैनन्, 2-4 हजार दिन्छ र हाम्रो नेता आएपछि स्वागत गरे, ताली बजाउँछन् त बिचरा, केही विकल्पै छैन।
राजाले स्विजरल्यान्डमा लगेर स्विस ब्याङ्कमा पैसा राखेका छन्, त्यो पैसा ल्याउँछौँ, त्यो पैसा जनतालाई बाँड्छौँ, सबैलाई सम्पन्न बनाउँछौँ, धनी बनाउँछौँ भन्नेहरू आफ्ना भिल्ला र महल ठडाएर बसे होइन डाक्टर साहब, डिआई साहब?
अब सबैले सपनाको चाहिँ नि व्यापार गरिरहेछन्, त्यही व्यापारमा हामीहरू रमाइरहेछौँ। हेर्नुहोस् त, अब पनि चाहिँ नि नउठ्ने भन्या, अब पनि आफ्नो अधिकारको लागि माग नगर्ने हो भने अब कहिले गर्ने? गयो त यत्रा वर्षहरू चाहिँ नि खेर गइसक्यो।
जस्तो डिआई साहब, तपाईँ पनि राजतन्त्र कालमा पनि केही समय प्रहरी हुनुभयो, गणतन्त्र कालमा पनि हुनुभयो।
हो थिएँ म, हजुर।
अहिले प्रहरीको अवस्था कस्तो छ, हिजोको दिनमा कस्तो थियो?
होइन, अहिलेको प्रहरी चाहिँ नि दबाबमा काम गर्छ हेर्नुहोस् होइन, स्वतन्त्रतापूर्वक चाहिँ नि प्रहरीले काम गर्न पा जस्तो मलाई लाग्दैन। हाम्रो पालामा पनि त्यही थियो, अहिले त अझ चाहिँ नि बढेर गएको जस्तो लाग्छ है। किनभने हामीले हेर्छौँ नि होइन, प्रहरीले गर्ने काम कारवाही गतिविधिहरू, नेताजीहरूका चाहिँ नि आदेशहरू होइन, अहिले त सोसियल साइट चाहिँ नि यति सक्रिय छ, उसले त सबै कुराहरू सेकेन्ड सेकेन्डमा चाहिँ नि ल्याइदिन्छ। प्रहरीले स्वतन्त्रपूर्वक चाहिँ नि काम गर्न पा जस्तो मलाई आजको दिनमा पनि लाग्दैन। किनभने हेर्नुहोस् त, तपाईँको के अरे अटोमेसनमा जानुपर्ने हो नि, अहिले डिजिटल युग सुरु भएको पनि कति वर्ष भयो, मलाई लाग्छ एक दशक चाहिँ नि भयो क्यारे। डिजिटल युगमा छौँ हामी, 1-1.5 दशकै भयो। हेर्नुहोस् त, अहिले डिजिटल युगमा हुर्किरहेका सम्पूर्ण सरकारी निकायहरू छन्। अहिले नेपाल प्रहरीलाई पनि त अटोमेसनमा जानुपर्ने होला नि। सरुवा बढुवा हेर्नुहोस् त पेन्डिङ किन भएन, किन ढिलो? दलीय सहमति भएको छैन। हेर्नु त कति लाज लाग्दो कुरा, दलीय सहमतिमा चाहिँ नि पदोन्नति हुने, दलीय सहमतिमा सरुवा हुने भएपछि त्यो संस्थाको भविष्य चाहिँ नि के होला?
हिजोको दिनमा जुन तिनकुने घटना घट्यो, डिप फेक भनेर भनियो, जुन स्टेजमा अश्रु ग्यास हानेको कुरालाई, तर आज त्यो घटनामा समावेश भनिएका व्यक्तिहरूलाई दुई दुई महिनासम्म खोरमा राखेको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई एआईको त्यत्रो ज्ञान रहेछ प्रहरी साहबहरूलाई। हिजो तत्कालीन रूपमा डिप फेक भनिदिनु भयो, एआईको आधारमै भन्नुभयो होला सायद।
हजुर।
एआईको यत्रो ज्ञान भएकोलाई अनुसन्धान गर्न मात्रै 2 महिना 3 महिना लाग्छ।
कुनै कुराको बारेमा,
यो दुर्गा प्रसाईसँगको त्रास जो हो जस्तो लाग्दैन?
कुनै कुराको विषयमा, कुनै विषयमा कुरा उठिसकेपछि नबुझिकन कोही पनि बोल्न हुन्न। हेर्नुहोस् है, बोल्नुभयो भने जबसम्म त्यो बोली तपाईँको मुखभित्र रहन्छ नि, त्यो बोली तपाईँको अधीनमा हुन्छ। जब त्यो बोली बाहिर आउँछ तपाईँ त्यसपछि त्यो बोलीको अधीनमा तपाईँ हुनुहुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ नि हामीले कहिले पनि भुल्नुहुन्न होइन। त्यो दर्जामा पुगिसकेपछि वास्तविकता कुरा के हो होइन, त्यो कुरा बुझेर मात्रै बोल्नुपर्छ। अब प्रहरी महानिरीक्षकलाई चाहिँ नि ब्रिफिङ भयो होला, हेर्नुहोस्, त्यो पक्कै पनि प्रहरी महानिरीक्षकलाई चाहिँ नि ब्रिफिङ भएरै उहाँले चाहिँ नि त्यही ब्रिफिङको आधारमा बोल्नु भयो हो कि के हो, मलाई त अब थाहा हुने कुरो भएन होइन। तर के छ भन्दाखेरि
महानिरीक्षकले एउटा विवेक प्रयोग गर्नु पर्दैन?
हजुर होइन, पर्छ त्यो घटना चाहिँ नि भनौँ न नेपालको इतिहासमा त्यो पनि एउटा घटना चाहिँ नि अविस्मरणीय छ कि राम्रोको हिसाबले होस् कि नराम्रोको हिसाबले होस्, जनताले भुल्दैन। हेर्नुहोस्
गत 15 गतेको त जनताले समीक्षा नै गरिरहेको छ।
हजुर
यो 15 गते प्रधानमन्त्रीज्यूले राजाभाइलाई धुलो पिठो पार भन्नुभएको छ।
हजुर,
यदि त्यो दिन कोही मर्यो भने, कसैलाई गोली लाग्यो भने, सडकमा गर्लाम गुर्लुममा ढल्यो भने त्यसको जिम्मेवारी प्रधानमन्त्री हो कि होइन? प्रधानमन्त्रीलाई जेल कसले हाल्ने? अब
मैले न्युजमा आज पनि मैले विभिन्न न्युजहरूमा हेरेँ, हिजोको चाहिँ नि अभिव्यक्ति सबैले चाहिँ नि रिड गरेका छ होइन, वाचमा गरेका छ। मानव अधिकारका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् यहाँ होइन, सबैले त्यो त एउटा भनौँ न कुनै जिम्मेवार तहबाट कुनै अभिव्यक्ति आयो भने होइन, अन्तर्राष्ट्रिय चाहिँ नि सङ्घ संस्थाले पनि एकदमै नजिकबाट चाहिँ नि निहाल्छ। अब 15 गते चाहिँ नि उहाँकै अभिव्यक्तिको कारणले गर्दा होइन अप्रिय अवस्था आउन हुन्न होइन। पार्टीमा खटिने, आफ्नो पार्टीको कार्यक्रमको लागि खटिने एमाले होस् कि राप्रपा होस् कि जुनसुकै होस् होइन, शान्तिपूर्ण तवरले कार्यक्रम गर्नुपर्छ होइन। कुनै पनि अप्रिय हिंसात्मक गतिविधि क्षम्य चाहिँ नि हुन हुँदैन। त्यसले गर्दा आजैको मितिबाट म फेरि भन्छु, प्रहरीले आफ्नो रणनीति, किनभने नेताजीहरूलाई सुरक्षा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सबै कुरो त थाहा हुन्न नि होइन, बाहिरी कुराहरू थाहा हुन्छ, तर भित्री कुरो कसरी प्रहरीले चाहिँ नि भिड नियन्त्रणमा चाहिँ नि फङ्सनल हुन्छ प्रहरी होइन, कसरी गर्छ, कसरी अफेन्सिभ हुन्छ, कसरी डिफेन्सिभ हुन्छ, त्यो त त्यो सम्पूर्ण कुरा त सुरक्षा निकायलाई थाहा हुन्छ होइन। सुरक्षा निकायले भोलि हुन सक्ने जे पनि हुन सक्ने भयो के, किनभने एउटा पार्टीका जिम्मेवार नेताले एउटा भन्ने, अर्को पार्टीकोले अर्को भन्ने, अनि सुरक्षा निकायले के गर्ने होइन। त्यो बेलामा सबैको कुरा सुनेर होइन, सबै नेताजीहरूको कुरा सुनेर प्रहरीले पनि राम्रो चाहिँ नि सुरक्षा बन्दोबस्ती मिलाएन भने दुर्घटना चाहिँ हुने सम्भावना म देख्छु।
के लाग्छ डाइरेक्टर साहब, विश्वको सुन्दर भनिएको व्यवस्था गणतन्त्र नेपालमा सुन्दर भयो त कुरूप भयो जस्तो लाग्दैन?
कुरूप भयो पारियो हेर्नुहोस् है, अझ पनि अब धेरै
यो गणतन्त्र रहिराख्नुपर्छ कि अब गणतन्त्रको विकल्पमा चाहिँ अन्य कुनै व्यवस्था खोज्नुपर्छ अब?
होइन, राम्रो व्यवस्था भनेकै गणतन्त्र हो नि। व्यवस्था त आफैमा नराम्रो कहाँ हुन्छ र हेर्नुहोस्, व्यवस्था आफैमा नराम्रो हुन्न, व्यवस्थालाई सञ्चालन गर्ने व्यक्तिले त्यसलाई
तर शासक परिवर्तन गर्नको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था आयो, किनभने बापुस्ताका नेताहरू अझै 20 वर्षसम्म मेरो के भन्छ अरे सेतो रौँ कालो हुन थालिसक्यो, शरीरमा चाहिँ जाँगर आउन थालिसक्यो।
हजुर
20 वर्ष एमालेमा र सिङ्गो देशमा केपी ओली बाहेक अरू नसोची हुन्छ भनेर केपी ओलीज्यूले भन्नुभएको छ। अर्कोतर्फ प्रचण्डले भन्नुभएको छ अझै 2 कार्यकाल त मैले नै खानुपर्छ, अझै 10 वर्ष मेरै हो भन्नुभएको छ। शेरबहादुर देउवा छैटौँ पटक सातौँ पटक प्रधानमन्त्रीको दाउमा हुनुहुन्छ। अब अझै पनि भन्नुहुन्छ, के भन्ने क्या अब?
होइन, यो त अति भएको हेर्नुहोस्, अति भएको, कसले के भन्यो त्यतातिर जानु भन्दा पनि अहिले नेपालको हजुर होइन सुन्नु न, को मान्छेले के भन्छ अहिले यस्ता अभिव्यक्ति त सबैले भन्दै हिँडिरहेछन्, तर यो अति भएको छ के, म भने नि तपाईँलाई अति भएको छ हेर्नुहोस् त।
तपाईँहरू जस्तो मान्छे त बोल्नु पर्यो नि अब।
त्यसरी अझ पनि चाहिँ नि के अरे 2 कार्यकाल म खान्छु होइन, अझै 20 वर्षसम्म चाहिँ नि कसैले चाहिँ नि नसोचे पनि हुन्छ। यस्ता अभिव्यक्ति किन के कारणले आउँछन् हेर्नुहोस्, यो बडा गैर जिम्मेदारपूर्ण चाहिँ नि अभिव्यक्ति हो होइन। जनता अहिले नै आजित भइसकेका छन्, उहाँहरूलाई थाहा छैन होला र? थाहा छ नि उहाँहरूलाई। हेर्नुहोस् न, अब धेरै टाढा त म जानै चाहन्न कि 1.5 वर्ष भनेको त केही पनि होइन नि। 1.5 वर्ष अगाडि 20 जना सहभागी हुने ठाउँमा अहिले 20,000 देखिन थालिसक्यो। यो चाहिँ नि हामीले अति गऱ्यौँ, सर्भिस डेलिभरी हामीबाट हुन सकेन, हामीले आफन्तलाई मात्र हेऱ्यौँ होइन, खालि चाहिँ नि सुशासनको नाममा कुशासन चाहिँ नि लाद्यौँ होइन। अब चाहिँ नि हामी सुध्रिनुपर्छ है। सुध्रे भने त उहाँहरू नै पुरानो दल हो त, उहाँहरू नै ठुला चाहिँ नि पार्टीको नेताहरू हो होइन। जनताले हिजो पनि स्वीकारेकै थियो। जनतालाई त राजा भए पनि उहाँहरू भए पनि जनताले के चाहन्छ, तपाईँको के अरे दुई छाक खान पाऊँ, बस्न पाऊँ, लाउन पाऊँ, आफ्नो बाल बच्चाको चाहिँ नि स्वास्थ्य र शिक्षाको भविष्य चाहिँ नि सुनिश्चित होस्, यति त चाहेको छ त जनताले।
तर नेताजीहरूले चाहनु भएको छ कि राणाकालमा जुन एउटा स्लोगन भनिन्थ्यो रे, मै खाउँ मै लाउँ सुख शैल मै भोगु मरेर जाउन् दुर्जनहरू समथिङ यस्तै यस्तै एउटा नारा थियो अरे।
हजुर
त्यो ठ्याक्कै अहिलेका श्री के भन्ने अब श्री छ भन्नेहरूले अब त्यो रवैया देखाइरहनु भएको छ
छ, हजुर होइन छ। हेर्नुहोस् त, परिवारको प्रत्येक सदस्यसँग चाहिँ नि अत्याधुनिक सवारी साधनहरू छन्। हेर्नुहोस् घर हेर्नुहोस् त, माथिको फोटो then किङको हातबाट 63 पट्ट पदक चाहिँ नि पाउँदाखेरिको हो। तलको फोटो चाहिँ नि म ट्राफिक प्रहरी महाशाखामा कार्यरत रहँदाखेरि जुन यो नारायण गोपाल चोकमा, नारायण गोपाल चोकको त्यो चाहिँ नि जुन आइल्यान्ड छ नि त्यो ठुलो थियो, अहिलेको भन्दा डबल थियो। ट्राफिक चाहिँ नि जामको समस्या आयो त्यहाँ, एकदमै समस्या आयो। तत्कालीन त्यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, एक्टिभ हुनुहुन्थ्यो उहाँ एकदमै, दीपक केसी हो क्यारे। अनि उहाँको समन्वयमा हामीहरूले हाम्रो अफसरहरू सबै मिलेर त्यो ट्राफिक जाम भयो, त्यो नारायण गोपालको जुन शालिग छ त्यो शालिगको त्यो के अरे सडकमा भएको त्यसलाई अलिकति छोटो गर्दा ठिक होला, त्यहाँ ट्राफिक जाम पनि कम हुन्छ, नारायण गोपालज्यूको फ्यामिली मेम्बरहरूसँग पनि समन्वय गरेर गरौँ भनेर त्यसलाई सानो पारेको थियौँ त्यही बेलामा।
वरिपरि।
त्यही बेलाको त्यो कार्यक्रमको फोटो हो होइन। अब यो दुईवटा फोटो चाहिँ नि संयोगले सँगै परेको छ होइन। अब हिजोका दिनभन्दा राजतन्त्रको लागि चाहिँ नि आजको दिन चाहिँ नि अलिकति अनुकूल जस्तो देखिँदैछ। त्यो पनि उहाँहरूकै कारणले हो फेरि होइन। उहाँ त अहिले पोलिटिक्समा त्यति सक्रिय हुनुहुन्न, खोजिराख्नु भएको छ होइन।
राजा आउनु हुँदैन, यदि राजा आयो भने
राजा आउन हुँदैन, हामी नै रहनुपर्छ भनेर। त्यो हामी नै रहनुपर्ने हो भने वातावरण पनि अब बनाउनु पर्यो, ढिलो भइसक्यो।
तर उहाँले कुन आधारमा भन्नुभयो राजा आए हामी जेल जान्छौँ भन्नुभएको छ उहाँले?
हजुर होइन, हिजो पनि पूर्व राजा चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि सत्तामा लिँदा राति चाहिँ नि 12 बजे चाहिँ नि पूर्व प्राइम मिनिस्टरलाई समातेर ल्याएको होइन भने मै साक्षी छु त होइन। धेरै मिनिस्टरहरूलाई चाहिँ नि ल्याएर चाहिँ नि जाउला खेलमा राखेकै हो। त्यो बेला म ललितपुरको जिल्ला प्रहरी प्रमुख थिएँ, राखेकै हो। त्यो छ त उहाँहरूलाई डर। फेरि त्यो डरले मात्रै सताएको होइन, जुन कुराको उहाँहरूलाई भएछ नि त्यसमा प्रत्यक्ष रूपले संलग्न हुनुहुन्छ त। त्यो भने के भन्दाखेरि उहाँ हुनु होला नहोला, 15-17वटा त चाहिँ नि तपाईँको जेन्युन मुद्दाहरूमा चाहिँ नि नेताजीहरूकै संलग्नता छ त। उहाँहरूमा त यो अनुसन्धान त कहाँ भएको छ त खोइ होइन। त्यो डर चाहिँ नि होला सायद।
जस्तो यो त एउटा पाटो भयो। अर्को पाटोबाट पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीको एउटा सानो मन्दिरमा जाँदै गर्दाखेरि त्यसलाई जनताले अर्थपूर्ण रूपमा लिएका छन्।
हजुर
उहाँले साथमा आफ्नो नाति हृदेन्द्र शाहलाई लिएर जानुभएको थियो भने हिजोको दिनमा समाचारका हेडलाइनै हेडलाइन बनेका थिए।
हो
कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरमा जाँदा तपाईँले अघि भनेअनुसार या कुनै होटेलमा जाँदा जनताले सुइँको पनि पाउने थिएनन्, तर आज उहाँ सडकमा निस्कियो भने पनि ठुला ठुला समाचारका ब्यानर न्युज बन्छन्।
हो,
कुनै बेलामा राजतन्त्र फाल्नको लागि आठौँ दलको रूपमा स्थापित भएको कान्तिपुर मिडिया नेटवर्क आज पूर्व राजाको पक्षमा कुनै कुनै समाचार लेखेको हेर्दा जनताहरू पनि अचम्मित बनेको अवस्था छ। के नेपालमा राजतन्त्र आउन लागेको हो?
म त भन्छु टाइम is precious के, समय नै महत्त्वपूर्ण हो र समय पनि ओखती हो के, समय नै मेडिसिन हो। हेर्नुहोस् अब यो जनताले अपार समय उहाँहरूलाई दिनुभयो, अपार समय, यत्रा दिव्य वर्षहरू होइन जनताले दिएकै त हो त। अहिले जनता रुनुपर्ने अवस्था किन? नेताजीहरूले जसले सुकै जुनसुकै पार्टीका नेताजीहरूले जेसुकै अभिव्यक्ति दिए तापनि दृश्य त ठ्याक्कै उल्टो छ नि त होइन र? उहाँहरूले दिएको अभिव्यक्तिभन्दा रियालिटी धरातल त ठ्याक्कै युटर्न छ त होइन। त्यही भएर जनता चाहिँ नि अब आत्तिएका छन् हेर्नुहोस्, त्यही हो। किन हामी त अहिले सर्वसाधारण हो, हामी त जान्छौँ कि हामीलाई विभिन्न चाहिँ नि तपाईँको कार्यक्रमहरूमा बोलाउँछन्, हामी जान्छौँ, कुरा सुन्छौँ, त्यो कुरो उहाँहरूलाई थाहा हुन्न। अब थाहा हुन्छ उहाँहरूको फेरि सहयोगीहरूलाई थाहा हुन्छ, तर उहाँहरूले तितो कुरा उहाँहरूलाई सुनाउनुहुन्न, मिठो मिठो मात्रै के। त्यो तितो कुरा पनि सुनाइदिनु पर्छ। जनताको आलोचना सुनेपछि न शासकहरू सच्चिने हो। उहाँलाई त कसरी ब्रिफिङ गरिदिन्छन् भने कार्यकर्ताहरूले, नजिककाहरूले, हजुरलाई त देउता मानिरहेछन् हजुर आजको दिनसम्म पनि। त्यसरी चाहिँ नि उहाँहरूलाई चाहिँ नि बढाइ चढाइ सिंहासनमा राखिदिएपछि उहाँलाई त धरातलको रियालिटीको बारेमा थाहा नै हुन्न नि होइन। त्यो अवस्थाले गर्दा पनि जनता चिडिएका छन् हेर्नुहोस् होइन। अब गरिब
तर जनताको इज्जत, राजाको पालामा जनताको इज्जत थियो कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ आज इज्जत छ? ल भन्नुहोस् यति।
होइन, हिजोका दिनमा एउटा व्यक्तिको हत्या हुँदा शाही आयोग बन्थ्यो होइन, शाही आयोग बन्थ्यो र त्यो आयोगलाई म त छोटो समय मात्रै काम गरेँ। हुन त मैले यो अभिव्यक्ति दिइरहँदा रिप लेख्नेहरूले नमिता सुनिता काण्ड चाहिँ नि के राजाको पालामा भएको थिएन, तैँले सुनिनस् भनेर पनि यहाँ रिप लेख्लान् होइन। तर त्यो यदा कदा घटना पनि भएको हो होइन, तर शाही आयोग बन्थ्यो होइन, र त्यो शाही आयोगको कामलाई धेरै सिरियसली गम्भीरताका साथ लिन्थ्यो। अहिले त व्यक्तिको इन्ट्रेस्टमा चाहिँ नि आयोग र समितिहरू बन्छन्, पार्टीको इन्ट्रेस्टमा चाहिँ नि तपाईँको आयोग र समितिहरू बन्छन्, र त्यो समिति र आयोगले दिएको रिपोर्टरमा खालि रवि लामिछाने विरुद्ध बनेको समितिको मात्रै प्रतिवेदन कार्यान्वयन भयो। हेर्नुहोस्, यो मलाई अचम्म लाग्छ कि सुन काण्ड के काण्ड छ त, कति चाहिँ नि तपाईँको प्रतिवेदन ल कति छ कति छ, त्यो खुल्दैन।
लौडा काण्ड, यति काण्ड, ओम्नी काण्ड, हुरी काण्ड, बतास काण्ड
अब त्यो खुल्दैन हेर्नुहोस्। त्यो थापाजीको होइन, त्यो संसद थापाजीको कमिटीले दिएको रिपोर्ट अनुसन्धानको लागि त ग्राह्यै हुँदैन होइन, त्यसको कुनै हजुर त्यसको त कुनै फौजदारी न्याय प्रणालीभित्र त्यो उसले चाहिँ नि प्रवेश त पाउँदैन होइन, त्यसको त्यो चाहिँ नि ऊ त हुँदैन।
को घाम थापाको, सूर्य थापाको।
तर अनुसन्धान गर्ने टिमले त्यसमा उल्लेख भएका केही कुराहरू महत्त्वपूर्ण कुरा छन् भने संज्ञानमा चाहिँ लिन सक्छ होइन। यहाँ त आयोग बन्छ, उयो रविजीको आयोगलाई चाहिँ नि निकै सक्रियता साथ अगाडि बढाइयो, अन्य आयोगहरूको त म त देख्दिनँ केही पनि। हेर्नुहोस्
त्यस्तै सहकारी प्रकरणमा केही दिन अगाडि मात्र काङ्ग्रेसकी नेत्री सायद के राई, माया राई हो कि के राई छुट्नुभयो 10 लाख धरौटीमा, तर रवि लामिछानेलाई भित्रै राखेर अनुसन्धान गर्ने भनेर सर्वोच्चले पनि आदेश दियो।
हजुर, माया राई हो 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 हो।
यो हेर्दाखेरि त न्यायिक प्रणाली या न्यायिक निकाय, यो संविधान जुन 2072 भनिएको छ यसमा नै त्रुटि छ जस्तो लाग्दैन?
मलाई के लाग्छ भने हो, म तपाईँलाई क्लियरली भनिदिन्छु, यो के हुन्छ भन्दाखेरि व्यक्तिलाई अनुसन्धान प्रणाली प्रक्रियामा अलिकति रविजी माथि बायस भएको हो कि जस्तो देखिन्छ होइन, देखिन्छ नि होइन।
कोहीलाई एउटा व्यवहार गर्ने सर्वोच्च अदालतले।
ट्राभल त उहाँले गर्नै पर्थ्यो, किनभने सबै जिल्लामा मुद्दा दायर भएको छ। मुद्दा दायर गरेको फेरि नेपाल गभर्मेन्टले पनि होइन, नेपाल प्रहरीले पनि होइन, होइन, व्यक्तिले हो होइन। जेसुकै होस् उहाँमाथि त ट्रायल हुँदैछ अहिले होइन। अब यहाँ के हुन्छ भन्दाखेरि तत्काल प्राप्त प्रमाणको गाम्भीर्यताको आधारमा व्यक्तिलाई अदालतले बिहाइन्ड the bar राख्छ, कसैलाई चाहिँ नि धरोटीमा छोडिदिन्छ होइन। त्यसलाई चाहिँ नि अदालतको त्यो क्षेत्राधिकार हो, त्यसमा म कमेन्ट गर्न चाहन्न। तर अनुसन्धान गर्ने निकाय सबैको लागि निष्पक्ष हुनुपर्छ।
तर
एकजनालाई एमालेको नेत्रीलाई चाहिँ नि हेर्नुहोस् त, त्यहाँ मोरङमा जुन दिन उपस्थित हुनुभयो घरमै बसिराख्नु भएको थियो, उहाँलाई पनि त अनुसन्धानको दायरामा त ल्याउन पर्थ्यो नि त होइन।
यो एउटा पाटो भयो। अर्को पाटोबाट हेर्दाखेरि चाहिँ जुन रवि लामिछानेको केसमा आजको दिनमा यो जुन प्रकरण छ सहकारी प्रकरण, यो सहकारी प्रकरणले यस्तो गम्भीर मुद्दा लियो कि अन्य सहकारी पीडितहरू आज खुलमखुल्ला हिँडिरहेका छन् भने रवि लामिछानेलाई मात्रै सहकारी ठग जस्तो जुन व्यवहार देखाइरहेको छ, भोलि यदिको दिनमा यही अवस्था फेर्छौँ व्यवस्था होइन भनेर आएका रासोपाका घन्टी कार्यकर्ताहरू भोलि यदि राजसंस्था बोक्ने अवस्थामा पुगे भने, भोलि यदि रवि लामिछानेले जेलभित्रबाटै अब यो विकल्प भएन, हामीले अवस्था फेर्न सकेनौँ, व्यवस्था नै फेरौँ, राजा बोकौँ भन्ने अवस्थामा रासोपा पुगेर रवि लामिछानेले जेलभित्रबाटै निर्देशन दिए भने 10 लाख युवा कार्यकर्ता जो भनिएको छ रासोपाका ती सडकमा आयो भने हविगत के हुन्छ डेई साहब?
आउँछन् पनि मलाई लाग्छ, त्यति नआए पनि रविजीले यदि आह्वान गरिदिनु भयो भने उहाँको पक्षमा अहिले ठुलो जनमत छ के हेर्नुहोस् होइन। अब उहाँमाथि अब लाग्यो, आरोप लाग्यो, अहिले चाहिँ नि अब मुद्दामा हुनुहुन्छ होइन। तर उहाँले यदि त्यसरी बोलिदिनु भयो भने होइन, अब पार्टीमा छलफल नगरिकन त उहाँले पनि बोल्नुहुन्न होला, जनताको मत नबुझिकन उहाँले पनि बोल्नुहुन्न होला। यदि तर बोलिदिनु भयो भने ठुलो सङ्ख्यामा पर्सि हुने चाहिँ नि आन्दोलनलाई समर्थन गर्न जनता चाहिँ आउँछन् हेर्नुहोस्।
भनेको 15 गतेको आन्दोलनबाट चाहिँ केही न केही परिवर्तनको शुभारम्भ चाहिँ हुन सक्छ,
हुन त्यसले पहिले सुरुवातको दिन चाहिँ नि हेर्नु छ हेर्नुहोस्, किनभने अहिले होइन, अहिले नै तपाईँको पूर्वानुमान कसैले पनि गर्न सक्दैन।
अन्त्यको सुरुवात हुन्छ भनेर भनिरहेका छन् राजावादीहरूले।
गर्छन् पनि हेर्नु, मैले सोसियल साइटमा विद्वान भनिएकाको सुन्छु, यो हुन्छ ऊ हुन्छ, त्यो गलत कुरा होइन, किनभने ग्राउन्ड रियालिटी नबुझिकन बोल्न हुँदैन होइन। तर निश्चय पनि परिवर्तन चाहेका छन् हेर्नुहोस् होइन। अब अहिलेकै नेताजीहरूले परिवर्तन अबका दिनमा ल्याइदिनु भयो भने, ल्याउने प्रण गर्नुभयो भने त जनताको त ठुलो हिस्साले त उहाँहरूलाई नै सपोर्ट गरिरहेछ नि आजको मितिमा। तर यो त अति भएको छ, जनताहरू नै हुन् मेन परिवर्तनको संवाहक होइन। त्यसले गर्दा अब रविजीले चाहिँ त्यस्तो आह्वान गरिदिनु भयो भने पक्कै पनि कार्यकर्ताहरू उहाँको आउँछन्, सडकमा आउँछन् र भोलिका दिनहरूमा त्यही दिनै चाहिँ नि उथल पुथल हुन्छ म भन्दै भन्दिनँ होइन।
तर किनभने बालेन्द्र शाहको नारायण हिटीसँग सरी निर्मल निवाससँग भेटघाट भन्ने समाचार पनि बाहिर आए यता कता। अर्को पाटोबाट हेर्ने हो भने रासोपामा रवि लामिछाने पत्नी निकिता पौडेलले पनि दरबारको मान्छेहरूसँग भेटेको भन्ने कुराहरू पनि बाहिर फ्लोरमा आइरहेछन्। अर्कोतर्फ हृदयेन्द्र शाहलाई यदि राजा बनाउने हो भने हामीले स्वीकार गर्छौँ भनेर काङ्ग्रेसले पत्र पठायो भन्ने सम्मका पनि चर्चा भए। किनभने कङ्ग्रेसले पछिल्लो समयको गतिविधि हेर्ने हो भने गगन थापा लगायतका अभिव्यक्तिहरू तपाईँले सुन्न सक्नुहुन्छ। नेपाल कुनै पनि राष्ट्र धर्मनिरपेक्ष हुँदैन, धर्म स्वतन्त्रता हुनुपर्छ, राष्ट्रको धर्म हुन्छ भन्नुभएको छ र कङ्ग्रेसका विभिन्न नेताहरूले पनि हिन्दू राष्ट्रको लागि चाहिँ हामी तयार छौँ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ यो अवस्थामा?
होइन, जे पनि हुन सक्छ, हेर्नुहोस्, जे पनि हुन सक्छ। अब यसमा चाहिँ नि छिमेकी देशको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। म त खुलेरै भन्छु, यो सबैलाई थाहा छ त्यो कुरा। किन अहिले राजावादीहरूले आन्दोलन चाहिँ नि सुरु गरे, यता बाहिर छिमेकी देशबाट नेताहरूको लर्को छ अहिले, होइन र? होइन, पोलिटिकल भेटघाट पनि होला, तर निहितार्थ चाहिँ नि अन्य चिज पनि त हुन सक्छ नि त, होइन? नभए हिजोका दिनमा एक वर्ष अगाडि यता कता आउने नेताजीहरूको अहिले फ्रिक्वेन्ट चाहिँ नि आइराख्नु भएको छ, आगमन छ, त्यसले पनि अर्थ राख्छ। तर सर्वे सर्वा भनेका अन्तिम निर्णयकर्ता भनेको नेता के अरे नेपाली जनता नै हो। हिजो पनि राजा फाले के अरे हिन्दू के अरे धर्म निरपेक्ष राष्ट्र भयो, भोलि त्यही जनता तात्यो भने सापेक्ष चाहिँ नि नहोला भनेर चाहिँ के
यो
त्यो 12:30 भयो।
त एउटा पाटो भयो। हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अन्तिम प्रश्न यहाँलाई, अब 15 गतेको आन्दोलन कुन तरिकाले जान सक्छ? नेपाली जनताहरू के लाखौँको सङ्ख्यामा सडकमा आउन सक्छन् कि सक्दैनन्? हिजो 200 जनाबाट सुरु भएको विगतको जनआन्दोलन पछि 2 लाख 5 लाख हुँदै दशौँ लाखको सङ्ख्यामा सडकमा आयो भनिएको छ। त्यो अवस्था सिर्जना हुन सक्छ कि सक्दैन? जनताको आक्रोशको सिमाना यति बढिसकेको छ कि सिमाना नाघिसक्यो, त्यसले नेताहरूलाई बढार्न सक्छ सक्दैन?
नेताहरूले भने जस्तो 15 गतेको आन्दोलनमा त्यो सङ्ख्यामा कार्यकर्ता आउँछन् जस्तो मलाई लाग्दैन। त्यो पार्टीलाई सहयोग गर्ने, त्यो आन्दोलनलाई सहयोग गर्ने व्यक्तिहरू होइन, वाचको रूपमा के होइन, तिनीहरूले हेरौँ न के हुन्छ पहिलो दिन।
पार्टीको झन्डा फालेर आयो भने, अन्य पार्टीको पनि झन्डा फालेर यदि देशको लागि भनेर आयो भने?
हजुर, आयो भने गम्भीर चाहिँ नि विषय हुन जान्छ। हेर्नुहोस्, आन्दोलनले गम्भीर मोड लिन्छ होइन, र व्यवस्था परिवर्तन को जुन कुरा सबैले गरिरहेछन् नि होइन, अहिलेको भएको व्यवस्था त राम्रो हो, पात्र मात्रै ठिक होइन होइन। त्यसले गर्दा परिवर्तनको संवाहक चाहिँ नि नागरिक हो होइन। नागरिकले चाहिँ नि जे निर्णय गर्छन्, अहिले हामीले पूर्वानुमान चाहिँ नि भएर चाहिँ नि बोल्दा चाहिँ नि अलि बढी नै हुन्छ। हेर्नुहोस्, हस्, धन्यवाद।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।